जय शम्भो, जय शम्भो, जय बाबा पशुपतिनाथ। यति बेला हामी पशुपति क्षेत्रमा छौँ र हजुरहरू पशुपतिनाथको दिव्य दर्शनसँगै हुनुहुन्छ। हजुरहरू पशुपतिनाथको दिव्य दर्शनमा पहिलोपटक हुनुहुन्छ भने हाम्रो भिडियो पुरा हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यति बेला पशुपति क्षेत्रको वातावरण शान्तपूर्ण रहेको छ। यहाँ भक्तजनहरूको खासै धेरै घुइँचो पनि छैन। यति बेला हामी भस्मेश्वर, हजुरहरूलाई थाहा छ होला पक्कै पनि, भस्मेश्वरको अगाडि छौँ। म हजुरहरूलाई भस्मेश्वरको दर्शन गराउन लिएर जाँदैछु। भस्मेश्वरमा प्रवेश गर्ने बित्तिकै देब्रे साइडमा यो धुनी रहेको छ। देब्रे साइडमा हजुरहरूले बजरङ्गबलीको दर्शन गर्न सक्नुहुन्छ। बजरङ्गबलीको विराट शालिग रहेको छ, हजुरहरूलाई हामीले दर्शन गराइरहेका छौँ। र यति बेला हामी भस्मेश्वर, मेन भस्मेश्वर शिवलिङ्ग महादेवको अगाडि रहेका छौँ। हजुरहरूलाई हामी भस्मेश्वर महादेवको दर्शन गराइरहेका छौँ। भस्मेश्वरको अगाडिपट्टि बागमती गङ्गा रहनुभएको छ र यो एक नम्बर चिता रहेको छ। एक नम्बर चितामा दाह संस्कार भइरहेको छ। क्रमैसँग हामीले हजुरहरूलाई दाह संस्कार भइरहेको क्षेत्रको दर्शन गराइरहेका छौँ। बागमतीको पारिपट्टि यो हजुरहरूले देख्नुभएको दृश्य यो राम मन्दिर क्षेत्रको दृश्य हो। यो साइडको दृश्य अहिले हामी हजुरहरूलाई देखाइरहेको छौँ। यो भनेको बागमतीको अर्कोपट्टिको किनारमा यो पशुपतिनाथको पूर्वपट्टिको मूल ढोकाको अगाडिपट्टिको क्षेत्र रहेको छ। यो यहाँ सन्ध्या आरती, गङ्गा आरती, बागमती गङ्गा आरती हुने क्षेत्र हो यो। पशुपतिनाथ शिवलिङ्ग, पशुपतिनाथ को मुख्य मन्दिरको गजुरको दर्शन गराइरहेको छौँ यति बेला हामी हजुरहरूलाई। हजुरहरू पशुपतिनाथको दिव्य दर्शनमा हुनुहुन्छ र पहिलोपटक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई हामीले पशुपतिनाथ मन्दिरको मुख्य गजुरको दर्शन गराइरहेका छौँ। मुख्य गजुर रहेको छ यो। यहाँ एउटा पशुपतिनाथ पुलको छेउमा एउटा मन्दिर रहेको छ। यसलाई विशेष तरिकाले सिँगारेको छ। विशेष गरेर भोलि घोडे जात्रा भएकोले घोडे जात्राको पूजाको लागि यो मन्दिरलाई विशेष तरिकाले सिँगारिएको हो भन्ने हामीले जानकारी पाएका छौँ। हजुरहरू पनि भोलि घोडे जात्राको अवसरमा यहाँ आएर मन्दिरमा दर्शन गर्न, पूजा गर्न सक्नुहुन्छ। यसपछि हामी बागमतीको पुलबाट पारीतिर जाँदैछौँ। यो क्षेत्रमा दाह संस्कार भइरहेको छ भने यसको अर्को क्षेत्र यो गङ्गा आरती हुने क्षेत्र हो। यहाँबाट हामीले हजुरहरूले प्रष्टसँग पशुपतिनाथ मन्दिरको मुख्य मन्दिरको गजुरको दर्शन गर्न पाइरहनु भएको छ। हामीले हजुरहरूलाई दर्शन गराइरहेका छौँ। अब हामी बागमतीको पारिपट्टि जाँदैछौँ। हामी हजुरहरूलाई राम मन्दिरतर्फ लिएर जाँदैछौँ। यो राम मन्दिरतर्फ हामी जाँदै गर्दा हजुरहरूले एउटा गणेश भगवानको एउटा शालिग देख्न सक्नुहुन्छ। गणेश भगवानको हामीले दर्शन गराइरहेका छौँ हजुरहरूलाई। र अगाडि यो मन्दिर अहिले बन्द रहेको छ। यहाँ श्री पाताल हनुमानको एउटा यो शालिग रहेको छ। यो एउटा शक्तिशाली मूर्ति, शक्तिशाली मन्दिरमा पर्छ। यहाँ हजुरहरूले आएर दर्शन गर्नुभयो भने हजुरहरूको मनोकाङ्क्षा पुरा हुनेछ भन्ने एउटा विश्वास रहेको छ। त्यसैले हजुरहरू राम मन्दिरभित्र प्रवेश गर्ने क्रममा रहेको श्री पाताल हनुमानको दर्शन गर्न अवश्य पनि आउनुहोला। यतातिर आएको बेलामा दर्शन गर्न नबिर्सनुहोला। अब हामी राम मन्दिरतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी राम मन्दिरको बाहिरपट्टि रहेका छौँ। यहाँभित्र यो राम मन्दिर क्षेत्र हो। यहाँ पाठशाला पनि रहेको छ। यदि हजुरहरू पनि आफ्ना बालबालिकाहरूलाई यहाँ ल्याएर अध्ययन गराउन चाहनुहुन्छ भने तपाईँहरू अध्ययन गराउन सक्नुहुन्छ। यहाँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ। हामी यसको भित्र जाँदैछौँ अहिले।
यहाँ साना साना बटुकहरू अध्ययनरत साना साना विद्यार्थीहरूले यहाँ बिहान र साँझ यहाँ होमन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ यो क्षेत्रमा। त्यस्तै यहाँ अर्कोपट्टिको क्षेत्र रहेको छ। यहाँ तपाईहरुले यहाँभित्र जय बागेश्वरीको मन्दिर रहेको छ। यहाँभित्र अहिले गुरुहरू नहुनु भएकोले मैले हजुरहरूलाई बागेश्वरी धानको दर्शन गराउन सकिनँ। यो साइडमा प्रशस्तै शालिगहरू, साना साना मूर्तिहरू रहेका छन् विभिन्न भगवानहरूका। मैले हजुरहरूलाई यो साइडबाट दर्शन गराउन थालेँ। हजुरहरूले आएर यहाँ विभिन्न भगवानहरूको, ऋषिमुनिहरूको दर्शन गरेर अनन्त पुण्य लाभ लिन सक्नुहुन्छ। हेर्नुहोला, हजुरहरूले नसुनेका, थाहा नपाएका अथवा सुनेका विभिन्न किसिमका ऋषिमुनिहरू, पंक्षी सबैको यहाँ सानो सानो मूर्तिहरू राखेको छ। हनुमानजीको पनि सानो मूर्ति रहेको छ। देवकीजी हुनुहुन्छ उहाँ, वासुदेवजी हुनुहुन्छ। हजुरहरू यहाँ आएर सबै ऋषिमुनिहरूको दर्शन गरेर अनन्त पुण्य लाभ लिन सक्नुहुन्छ है त। श्री गोस्वामी तुलसीदासजी हुनुहुन्छ, श्री महाप्रभुजी, श्री चैतन्यजी। हजुरहरूले नाम मात्रै सुन्नुभएको थियो होला, कहिले पनि दर्शन गर्न पाउनुभएको थिएन होला। आज हामीले पशुपतिनाथको दिव्य दर्शन मार्फत हजुरहरूलाई विभिन्न किसिमका सन्त मन्तहरू, स्वामीहरू, ऋषिमुनिहरूको दर्शन गराइरहेका छौँ। यस ठाउँमा साना साना बालबालिका बटुकहरू यहाँ अध्ययन पनि गर्नुहुन्छ उहाँहरूले। यहाँ एउटा राम्रो अध्ययनको वातावरण रहेको छ। यहाँ यसको पछाडि गौशाला पनि रहेको छ। यहाँ भण्डारा पनि बटुकहरूको लागि राम्रो विश्राम स्थल, बस्ने ठाउँ, बासको पनि व्यवस्था रहेको छ। र यहाँभित्र यहाँ बस्ने बटुक र गुरुहरूको लागि भोजनको पनि राम्रो प्रबन्ध रहेको छ। अब हामी यो ठाउँबाट बाहिर निस्किँदैछौँ। अहिले हामी पाठशालाबाट बाहिर निस्किएका छौँ। हजुरहरू यता आउनुभएको छ भने पक्कै पनि यो मन्दिरहरू देख्नुभएको छ। हजुरहरूलाई जानकारी नै छ यो मन्दिरहरूको बारेमा। मुख्य राम मन्दिर भनेर हामीले पूजा गर्ने मुख्य राम मन्दिर यो हो। श्री राम मन्दिर लेखेको छ सानो अक्षरमा। र हजुरहरूले यहाँभित्र भगवान राम र सीताको मूर्ति देख्न सक्नुहुन्छ। अहिले मन्दिर बन्द रहेकोले मैले हजुरहरूलाई सामान्य हिसाबले मात्रै दर्शन गराएँ। अब हामी यहाँबाट बाहिर निस्किँदैछौँ। अब हामी यतापट्टि एउटा शान्त क्षेत्र रहेको छ, त्यतातिर आउँदैछौँ। यहाँ एकजना व्यक्तिले सारङ्गी बजाउँदै हुनुहुन्छ। अहिले हामी हजुरहरूलाई यो सारङ्गी बजाएको ठाउँमा ल्याउँदैछौँ। एकदमै मिठो ध्वनिमा सारङ्गी बजाइरहनु हुने उहाँ को हुनुहुन्छ, हामी उहाँसँग सानो कुराकानी गर्दैछौँ। जय शम्भु हजुर, को हुनुहुन्छ हजुरको परिचय पाउनु?
विक्रम गन्धर्व।
विक्रम गन्धर्वजी, कहाँ हजुरको घर?
मेरो पापा।
मित्र पार्क। हजुर यो सारङ्गी बडो मिठो ध्वनिमा बजाइरहनु भएको छ। हामीले एकपटक एउटा सुमधुर कुनै भजनको सङ्गीत बजाएर सुनाइदिनु न। हाम्रो यो पशुपतिनाथको दिव्य दर्शन मार्फत अहिले हजुरलाई हजारौँ भक्तजनहरूले हेरिरहनु भएको छ। एउटा मिठो भजनको धुन बजाएर सुनाइदिनु न भक्तजनहरूको लागि। बडो मिठो भजन सुनाउनु भयो शाम्ब सदा शिव लयमा। हजुरले कहिलेदेखि यसरी सारङ्गी बजाउन थाल्नुभयो, हामीलाई जानकारी गराउनु न।
मैले सारङ्गी बजाएको त सानोदेखि त हो, 10-11 वर्षदेखि, 10-11 वर्षदेखि।
विशेष गरेर हजुरले कुन क्षेत्रमा बसेर अथवा भनौँ न हजुरले कहाँ गएर सारङ्गी बजाउने यो गरिरहनु भएको छ विशेष गरेर?
म्युजिक नेपाल।
म्युजिक नेपालमा। कति भयो?
यो सिटी चक्का निकालेको छ।
ए, कति भयो हजुरले त्यहाँ बजाउन थाल्नुभएको?
बजाउनु थालेको चाहिँ 2-3 वर्ष, 3-4 वर्ष जस्तै भयो। म चाहिँ घुमफिर पनि गरिसकेको छु।
हजुर,
पोखरा, कहिले खासा बजार, साथीभाइसित घुमफिर कति पनि हिँडिरहेको थिएँ।
म्युजिक नेपालमा हजुरले सारङ्गी बजाएर हजुरको जीवन त चलिरहेको छ नि।
चल्यो। अहिले त कस्तो भने अब कतै पहिला रेकर्ड पिसहरू यस्तो बजाउनु थियो, अहिले त त्यस्तो भएन। पहिला पिस रेकर्डहरू थियो, यस्तो बजाउनु बजाउने, सारङ्गी बजाउनु खोइ खोज्नमा आउँथ्यो, खोज्नमा आउँथ्यो। अहिले त खै त्यस्तो मात्रै बस्न पाएन, बजाउनु जान पाएन।
सारङ्गीलाई कति पर्छ खास?
वर्ष 5,000 6,000 पर्छ, 4-5 हजार।
अनि हजुरले यो सारङ्गी बोकेर अहिले पशुपति क्षेत्रमा हुनुहुन्छ, यो सारङ्गी बोकेर हजुरले यहाँ खास यो आफ्नो व्यक्तिगत यो यसो बसेर रमाइलोको लागि, आनन्द लिनको लागि यहाँ बसेर सारङ्गी बजाइरहनु भएको हो कि अथवा के को लागि बजाइरहनु भएको छ?
होइन, म त गेस्टसित अघि पछि लाग्ने, गेस्टहरूसित, पिटीहरूसित।
हजुर, ए कुरेहरूको अगाडि चाहिँ हजुरले सारङ्गी बजाउनुहुन्छ र कुरेहरूले
हजुर, उनीहरूले किनेर पनि लान्छन्, उनीहरू रहर गरेर यसो ल्याएर पनि जान्छन्।
हजुर,
देख्न यहाँ सारङ्गी बजायो, साथीभाइलाई यसो बजाएर सुनायो,
भनेपछि हजुरले कुरेहरूको अगाडि सारङ्गी बजाएर हजुरले सारङ्गी बेच्नुहुन्छ उहाँहरूलाई।
यस्तो यस्तो सानो र ठुलो पनि किन्छन्, कार्भिङ गरेको छ नि सारङ्गी।
यो सारङ्गीलाई कति पर्छ
आफ्नो पर्छ 1200-1500, 1300-1400 पर्छ।
हजुरले किन्दा, कतिमा बेच्नुहुन्छ?
बेच्ने अब भन्नु सकिँदैन, कहिले 1500, कहिले 2000। अब गेस्टहरूसित प्राइस त राखिन्छ, दिने बेला कहिले अब 1000 पनि पर्छ, तर भाउ घटेको बेला भए त्यसरी पनि बेच्नु पर्छ। बढाएछ भने अलिकति बढाएर बितिन्छ, फाइदा हुन्छ।
यति बेला हजुरलाई हाम्रो युट्युब च्यानल पशुपतिनाथको दिव्य दर्शनबाट हजारौँ भक्तजनहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई पनि अब आएर सुन्ने हुन्छ, यस्तो भजन सुन्नु भाइ, यस्तो भजन सुन्नु बजाउनु भन्नुहुन्छ, बोल्दै हुन्छ दाइ भाइ साथीभाइहरूले। त्यतिर सुन्नुलाई रहर गर्छ मसित।
ल हजुरको खुसी लाग्यो हजुरसँग भेट्न पाउँदा। हजुरको यो व्यवसाय फस्टाओस् राम्रोसँग। पशुपतिनाथको दिव्य दर्शन च्यानल हेरेर पनि हजुरको सारङ्गी किन्न आउने भक्तजनहरूको सङ्ख्यामा वृद्धि होस्, हजुरको यो सारङ्गी बिक्री होस्, हजुरलाई जीवनयापन गर्न सहज होस् भन्न चाहन्छौँ हामी यति बेला। हजुरले हामीसँग जोडिनु भएकोमा, हामीसँग कुराकानी गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। जय शम्भु। हजुरहरूले यति बेला हाम्रो गन्धर्वजीको एउटा कला, एउटा मिठो कला देख्नुभयो, सुन्नुभयो। उहाँले बजाउनु भएको एउटा साम्ब सदा शिवलयमा एउटा मिठो धुन पनि सुन्नुभयो। र यति बेला हामी हजुरहरूलाई पशुपति क्षेत्रमा रहेको यो ठाउँमा हामीले दर्शन गराइरहेका छौँ। पशुपति क्षेत्र आफैमा एउटा दिव्य क्षेत्र हो, दिव्य ठाउँ हो। यो 12 ज्योतिर्लिङ्ग मा यसलाई पशुपति क्षेत्रलाई राखेको छैन, पशुपतिनाथलाई राखेको छैन, किनभने 12 ज्योतिर्लिङ्ग भन्दा पनि उच्च कोटिको रहेकोले पशुपतिनाथलाई 12 ज्योतिर्लिङ्गमा राखिएको छैन। यो महाज्योतिर्लिङ्गमा पर्दछ र 12 ज्योतिर्लिङ्ग को दर्शन गर्नुभन्दा पनि सिर्फ एउटा पशुपतिनाथको दर्शन गर्दाखेरि अझ बढी पुण्यलाभ मिल्छ। त्यसैले हामी हजुरहरूलाई पशुपतिनाथ क्षेत्रको दर्शन गराइरहेका छौँ भन्दै अन्त्यमा म यहाँहरूलाई पशुपतिनाथको दिव्य दर्शन च्यानललाई सब्सक्राइब गरिदिनु हुन र हाम्रो भिडियो मन परेमा यसलाई सेयर गरिदिनु हुन म आग्रह गर्दै म बिदा हुन्छु। जय शम्भो, जय शम्भो, जय शम्भो।